Welcome back to my channel. आज चाहिँ हामी नोङदारी जान लागेको। उषाको दाइ आउनु भएको थियो अनि हामी उषाको दाइलाई घुमाउनलाई लानु लागेको नोङदारी चाहिँ। आज प्लान थिएन नोङदारी जाने, अनि म चाहिँ बसिरहेको थिएँ अनि उषाले नोङदारी जाउँ भने, अनि अचानक भयो प्लान, त्यही भएर अनि अब हामी चाहिँ जानु लागेको गाइस नोङदारी। नोङदारी कतिचोटि गइसक्यो, भिडियो बनाइसक्यो, त्यही पनि फेरि नोङदारीको अब गएको भिडियो त्यहाँनिर कति चेन्ज भएको छ अरे होइन, नयाँ नयाँ के के राखेको छ अरे, अनि हेर्न जानु पऱ्यो अब कतिको चेन्ज भएछ भनेर म हजुरहरूलाई देखाउँछु। उषाले ट्याक्सी बोलायो, अब त्यहाँनिर आउँछ अनि ट्याक्सी चढेर जान्छौँ। हाम्रो ट्याक्सी आइपुग्यो। हामी आज आएको कति एक वर्ष भयो पछि उषासँग घुम्न जाने।
बल्ल बल्ल बल्ल, त्यही पनि मैले मिरा जाम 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 भनेर
रुनै लाग्यो, अनि त्यसैले गयो, रुनै लागेर ल नि त ल भनेर। हामी अहिलेसम्म त्यसरी घुम्न गएको थिएन, अनि आज चाहिँ फर्स्ट टाइम। उषाले भनेको त्यहाँनिर एकदम चेन्ज भएको छ अरे पहिलाभन्दा, अनि के के चेन्ज भएको छ हेर्नु पर्छ अब गएर। गाइस हामी नोङदारी आइपुग्यो।
잠시 후 좌회전.
ओए झर्ना रहेछ, झर्ना खुला रहेछ। ओए फर्स्ट टाइम तिनचोटि आएको तिनचोटि भयो।
आएपछि यस्तो लकी हुन्छ क्या।
गाइस आएको तिनचोटि, नोङदारी तिनचोटि आइसक्यो, फर्स्ट टाइम यहाँ झर्ना देखेँ गाडीबाट। अब बाहिर गएर देखाउँछु गाइस झरिसकेपछि। वाउ झर्ना गाइस, यता फिसिङ गर्दैछ मान्छेहरू, टन्नै होला माछा। गाइस अब क्रिसमस आउनु लाग्यो नि त, त्यही भएर यहाँनिर क्रिसमस ट्री यति ठुलो राखेको रहेछ। अनि उतानिर माथि अस्ति नै हामी राति आउँदाखेरि त्यो बनाउँदै थिएँ नि त एकचोटि, म याद छ कि छैन हजुरहरूलाई, मैले त्यहाँनिर जानु पाए हुन्थ्यो भनेर भनेको थिएँ। वाउ ऊ त हेर न पातहरू कस्तो राम्रो कलर देखेको, मोबाइलमा राम्रो देखाएको छैन। फर्स्ट टाइम देखेको गाइज यो झर्ना यस्तो राम्रो छ भनेर सोचेको थिएन। जहिले पनि हामी नोङदारी कतिचोटि आयो होला, 3-4 चोटि आइसक्यो, अहिलेसम्म देख्नु पाएको थिएन। आज फर्स्ट टाइम देखेँ, क्या खुसी लागिरहेको छ। अनि यहाँनिर पातहरू पनि रातो रातो हुन्छ कि यहाँनिर, अनि त्यहाँदेखि देखाउँछु कस्तो बिचरा आज सिस्याड हुनुहुँदो रहेछ। कस्तो घाम लागेको, कस्तो राम्रो देखेको। अहिले गर्मी पो हुँदो रहेछ त। मनिका जहिले मनिकासँग हिँडिरह बानीले उषालाई मनिका मनिका। गाइस आज चाहिँ मनिका आएन, मनिका उता बाहिर समीक्षाकोमा गएको छ, अनि त्यही भएर आज म एक्लै नै भइरहेको थिएँ, अनि उषासँग आएको यताबाट हो। अब हामी यताबाट जान्छौँ, जाने त त्यतैबाट, आउने चाहिँ उताबाट हो। लडाइदिएला हौ तिमीले। यस्तो छ बाटो गाइस, यस्तो यहाँनिर आयो भने मलाई गाउँतिर आएको जस्तो फिल हुन्छ कि, यो यत्तिको बाटो हिँड्यो भने चाहिँ खोलामा कस्तो राम्रो सिन देखेको। आज ठिक्क मौसम छ कि गाइस। वाउ गाइस,
यस्तै मौज गर्न पाइन्छ।
सानो सानो नानी रहेछ आमै। कति क्युट बच्चाहरू। गाइस यो मौसम चाहिँ यो सबै रुखहरूको पातहरूको कलर चेन्ज हुने टाइम हो कि, अनि यहाँनिर चेन्ज हुँदैछ रेड कलर छ अहिले। अब माथि जाने, अस्ति नै हामी फुल फुल्ने बेला आएको थियो। यहाँनिर चाहिँ रुखको पात यस्तो कलरहरू हुन्छ कि, अनि येल्लो कलरको पनि सबै पातहरू झरिसक्यो झरिसक्यो। मान्छेहरू सबैजना यहाँ प्रायः जसो यो नोङदारीमा ट्रेकिङ गर्न आउने हो कि मान्छे। कस्तो राम्रो पातको कलर चेन्ज भयो कि। मुक्तिनाथ आएको फिल भयो। गाई जस्तै नै यो थिएन, अहिले नयाँ भइसक्यो। गाइस यो नि नयाँ बनाएछ यता यहाँनिर। यहाँ तल चाहिँ ठुलो स्टेज जस्तो छ। अब यो के हो? यो थिएन त अस्ति नै।
वाउ गाइज, यहाँनिर कपाल आएर लेख्ने जस्तो छ, थाहा थिएन। ओ यो बोर्ड पनि गरेर रहेछ त आज त। वाउ, ल यो मौसम चाहिँ ठिक्क रहेछ घुम्ने, कस्तो राम्रो देखेको गाई त्यहाँ पर।
늦동이래, 늦동이.
यहाँ चाहिँ गाई छ, त्यहाँनिर ठाउँ ठाउँमा भजन सिल हुन्छ यदि जान चाह्यो भने। गाइज, हामी त्यति उकालो चढ्दै चढ्दै आयो, स्या स्या भइ भइ, सिर्फ यो झोलुङ्गे पुल चढ्नलाई। अहिलेसम्म दुईचोटि भयो म झोलुङ्गे पुल चढेर चाहिँ चढ्नु लागेको छु। चढिसकेपछि चाहिँ
कताको सगरमाथाको
भने जस्तै गरेर यो मेरो सेकेन्ड टाइम। यति लामो पुल कसरी चढ्नु होला? ओ my God, कसरी
क्याबेजी भर्न
생각해 주세요. 생각해. 오, जङ्गल।
आउँछ आऊ 이렇게 많이 더워.
ओ, 잘못했어. 어머, 어머.
어머 어머 어머.
이제부터 한국말에 말해? 응? ए, आज त यहाँ भन्ने मान्छे छैन रहेछ। यो चाहिँ पुल चढ्ने बाटो, मोबाइल यहाँनिर लेखाएको चाहिँ मोबाइल लिएर बोकेर नजानु भनेर लेखाएको छ।
अघि गयो भने पनि छैन यार।
यो सिसा थिएन, धेरै चेन्ज त चेन्जै गरेर रहेछ। ए, यो के हो अरे के? म त दूरबिन हो क्या भनेर हेर्न आएको त होइन। गाइज हेर्नुहोस् यहाँनिर कस्तो राम्रो सिन, त्यहाँनिर बोट पनि गरेर रहेछ कि मिल्दो रहेछ तर है थाहा थिएन। त्यहाँ यहाँनिर यस्तो तल हेऱ्यो भने यस्तो छ है गाइज, मनै सिरिङ्ग हुन्छ तल क्या पोखरी त्यहाँनिर। आमै मेरो मोबाइल यहाँ खस्यो भने के हुन्छ, म त रुँदै बस्छु होला गाइज। गाइज यस्तोमा डराएर हुँदैन जाउँ, अब भिडै खिचिँदैन, मार्छ अहिले यहाँबाट भिडियो गरेको छ त। हेर यहाँनिर मान्छेहरू रक्सी खाए जस्तै हुन्छ त यता र उता।
म त झन् सानो है, झन् हामी चाहिँ
गाइज म पहिला आइपुगेँ, उषा र उषाको दाइ त्यहाँनिर पछाडि आउँदैछ। बिस्तारै आउँदा उनीहरू फोटो खिच्दै खिच्दै आएको, म चाहिँ यहाँ अगाडि आएर बसिरहेको छु गाइज। सारा फाइनली गाइज आइपुग्यो। अब हामी यहाँ माथि जान्छौँ, एकछिन हेर्छौँ। गाइज थाकेको अवस्था, स्या स्या भयो। एकछिन अझ फोटो खिच्ने भन्दा उता जाने बाटो पनि छ गाइजहरूको, तर हामी नजाने, अब थाकिसक्यो। सबै त्यो त जङ्गलै जङ्गल छ।
ऊ यहाँनिर
अब हामी यहाँबाट जान्छौँ, बाहिर घुम्न, यहाँ पार्कमा अब घुमिसक्यो, अब गइहाल्ने हो। अनि त्यहाँ गएर नि अरू ठाउँमा घुम्यो भने झर्नाहरू पनि देखाएको छैन हजुरहरूले, अब गएर देखाउँछु गाइज। अहिले चाहिँ अब हामी फर्किँदैछौँ। हामी घाम आएर यसरी यो के गरेर हिँडेको भन्दै।
लागेको जस्तो फिल भयो।
यो पुलबाट हिँडिसकेपछि त्यस्तो हुन्छ कि, हेर त यस्तो सानो नानी यसरी हिँडिरहेछ, तिमी के भएको? हेर त त्यो सानो नानी, अमै। गाई त पानीमा कस्तो राम्रो सन देखेको।
अनि
गाइज हामी फर्क्यौँ, थोकै लाई आयो हिँडेर।
अब बस्नु मन त छ नि त, के गर्नु?
अब जानुपर्छ, भोलि काममा जानुपर्छ, के गर्नु आज खुसी भएर रमाइलो।
काममा होइन, कस्तो अफिसमा नि हाम्रो
अच्छा, हमको सिखा रिया है।
कस्तो काम गर्ने भोलि हाम्रो अफिसमा जानु।
अफिसमा जानु छ, त्यही भएर अब चाँडै फर्किनुपर्छ, गएर फेरि रेस्ट पनि गर्नुपर्छ। अब हामी त्यहाँ तल अघि मैले राम्रोसँगै देखाएको छैन हजुरहरूलाई झरनाहरू, अब तल गएर देखाउँछु।
यदि तपाईँहरू कोरियामा हुनुहुन्छ भने यहाँ चाहिँ घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो जिन्सन नोङदारी हो।
कोरियाको जिन्सन, जिन्सनमा हुनुहुन्छ भने
जिन्सनमा हुनुहुन्छ भने, नत्र छैन रहेछ भने यदि मन लाग्यो भने पनि मलाई सम्पर्क गर्नु होला,
आउनु होला। उषालाई
आउनु होला। म लोकेसन चाहिँ भनिदिन्छु, तर ल्याइदिएर चाहिँ
उषाको नम्बर चाहिन्छ भने भन्नु।
010।
कुछ ज्यादा नहीं हो गया ये?
टुङ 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 हो यो। गाइस मैले हजुरहरूलाई यहाँ नजिकबाट अब यो पोखरी देखाउन लागेको। यहाँनिर चाहिँ पुरा स्टेज जस्तो छ, मै मान्छे त यहाँनिर राखेर। यहाँ के हो आज त धेरै सबै यो मान्छेहरूले चाहिँ गाडी रिजर्भ गरेर आउँछ। यहाँ कस्तो राम्रो सिन देखेको छ गाइज यहाँनिर। अब त्यहाँनिर पारिनिर पुलहरू। गाइज मैले अघि नै हामी झन् माथि अगाडि त्यहाँ माथि गएको अनि यहाँ झर्ना नदेखाएको। सायद टाइम लिमिटसम्म मात्रै यहाँनिर झर्ना खोल्छ जस्तो। यतिखेर हामी फर्केर आउँदा त झर्ना सुकिसकेको छ, झन् देखाउँछु भने त केही छैन। तपाईँहरूलाई मैले अगाडि नै देखाइसकेको छु, अब त्यसमा चित्त बुझाउनु होला। उषाले एकछिन हेरौँ एकछिनमा भन्यो अरे क्या त लास्टमा। ओए त्यहाँनिर लाइटहरू हेर न, राति कस्तो राम्रो हुन्छ जस्तो। रुखहरू फोटो खिचेको अरे हेर, कपल्सहरूले रिसाएको कि फोटो खिचेको। बनाइसकेको छ। त्यहाँ माथि फुल फुलिरहेको छ अनि त्यहाँनिर चाहिँ क्याफे जस्तो छ माथि, कस्तो राम्रो छ जस्तो होइन। अनि यहाँ चाहिँ क्रिसमस ट्री गाइस, क्रिसमस आउनु लाग्यो त्यही भएर। वाउ गाइस, यहाँ नोङदारी लेखेको छ। ल क्रिसमस ट्रीमा अब एकचोटि फोटो खिच्छु। वा ए यहाँनिर फोटो खिच्नुपर्छ, फोटो खिच्न लागेको छौँ। ऊ त्यहाँनिर फोटोको पालो आउँदैछ। अनि हामी यहाँ जिन्छन्, यहाँनिर के लेखेको छ, जिन्छन् लेखाएको छ। यहाँनिर फोटो खिच्दैछन्। यो चेन्ज भएको भने चाहिँ गिफ्टहरू, हजुरहरूलाई के गिफ्ट चाहियो भन्नुहोस्। यहाँ गिफ्ट रहेछ। वाउ के छ गिफ्टमा अरे क्या, यहाँ मुन रहेछ, मुन आएर झऱ्यो क्या यहाँ। मेरी क्रिसमस गाइस, अहिलेदेखि नै एडभान्समा हजुरहरूलाई। अब यहाँ हामी उषालाई चाहिँ फोटो चित्त बुझेन अरे, मलाई पनि बुझेन खास गरी। अब त्यहाँ पालो त्यहाँ नि मान्छे अब कुर्नुपर्ने के हो, आज यति धेरै भिड छ नि मान्छेहरूको। गाइस झर्ना देखाउन नपाएर दुखी छु, त्यहाँनिर झर्नै देखेन, अघि नै दिउँसो भए जस्तो भएन झर्ना। अब हामी जाने, हामी अब गएको गाइस। अब सरी कस्तो राम्रो रोज फुल गाइस, हेर्नुहोस् न कस्तो राम्रो रोज फुल। यो पनि कस्तो राम्रो कोपिला फुलहरू कति राम्रो। गाइस म हजुरहरूलाई लास्टचोटि अब फुल भ्यू देखाउँछु। यहाँनिर यो नयाँ राखेको रहेछ, सबै राम्रो। यहाँ किन झर्ना कस्तो राम्रो देखाएको, एउटा फोटो खिच्नु पाएन आज पानीमा बेला पनि। ओइ मलाई झन् गाइस यहाँ आएपछि बाइक धेरै पछि देखेँ, बाइक राइडर कस्तो रहेछ गएर नजिक गएर हेर्नु पर्यो। ए बाइक यस्तो खतरा बाइक राइडर भएन यार। ए केटी पो भन्छ, केटी होइन हो दुईजना।
यहाँ त दिदी पो रहेछ।
हामी फर्किँदैछौँ गाइस। म उषाले ट्याक्सी मगाउँदैछ, अनि अर्डर ट्याक्सीलाई बोलाइसक्यो उषाले चाहिँ। अब हामी ट्याक्सी आएपछि अब हामी जान्छौँ। दाइ चाहिँ अब जानुहुन्छ अनि बस टर्मिनलसम्मको एड्रेस राखेर चाहिँ बस टर्मिनलसम्म जान्छ अनि दाइलाई पुऱ्याएर चाहिँ अनि हामी घर फर्किन्छ गाइस। गाइस यहाँनिर बाइक राइडरहरू हिँड्यो यहाँनिर। कोरियामा यस्तो बाइक देख्दाखेरि अचम्म लाग्ने क्या, धेरै जस्तो बाइकहरू चलाइँदैन नि त कोरियामा, अनि यसरी यो बाइकहरू देख्दा नि अचम्म लाग्ने क्या। दाइको गाडी आइपुग्यो, अब दाइलाई बाई गर्ने हो। बाई दाइ।
राम्रोसँग जानु अनि आउँदै गर्नु नि, फेरि त्यहाँ दुखिने होइन भयो। पुगेर फोन गर्नु है, पुगेर फोन गर्नु होला।
झ्याउ लाग्यो होला, झ्याउ नमानिकन जानु अब। बल्ल पिछा छुट्यो भनेर फोन। गाइस हामीले दाइलाई भर्खर अब गाडीमा चढाएँ अनि अब हामी फर्किँदैछौँ। पठाइदियो पठाइदियो। गाइस हामी चाहिँ अब घर फर्किँदैछौँ। उषा त्यहाँनिर 7-Eleven पसेको थियो, त्यही भएर म चाहिँ अब घर जाँदैछु। अहिले आउँछ उषा चाहिँ। अनि त्यही हो गाइस, आज नोङदारी घुम्यो। आजको भिडियो यति नै भन्दै म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई नोङदारी कस्तो लाग्यो भनिदिनु होला। चेन्ज भएको रहेछ, झर्ना राम्रोसँग हेर्नु पाएन गाइस।
त्यही हो गाइजहरू, आफ्नो केयर गर्नु होला, राम्रोसँग बस्नु होला। यति नै भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु गाइज। Bye bye.